प्रस्तुत छ विक्रम सम्वत 2080 साल जेठ 2 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुर समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ त पुरा राशिफलद्वारा चर्चा गरिनेछ। हजुरहरूले पुरा अगाडि पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी दिएको छ। अनि पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ। जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचिसकेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यसो गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ ताकि भोलिपल्ट हजुरहरूलाई कुनै पनि योजनाहरू बनाउनका लागि सहज होस् भनेर। हजुरहरूलाई प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल जेठ 2 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2023 मे 16 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य उत्तरायण ऋतु चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष बछलागाह द्वादशी तिथि आज रात्रिको 11:54 त्यस पछाडि त्रयोदशी।
ग्रीष्म। उत्तर भाद्रपद नक्षत्र आज बिहानको 8:59 त्यस पछाडि रेवती।
प्रीतियोग आज मध्यरात्रिको 12:04 त्यस पछाडि आयुष्मान। कौलवकरण आज अपराह्नको 12:45 त्यस पछाडि तैतिल। मीन राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा सिद्धियोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बासुल उत्तर दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:17, सूर्यास्त बेलुकाको 6:45 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:23 अपराह्नको 5:05 काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:39 बिहानको 10:20। रोग उद्वेग बेला बिहानको 5:17 बिहानको 8:39। काल बेला दिउँसोको 1:42 दिउँसोको 3:24। यो समयमा कुनै पनि काम कार्य, नयाँ काम कार्यको थालनीमा अगाडि नबढ्नुहोला, पुरानै काम कार्यमा अगाडि बढ्दा राम्रो हुन्छ। यही समयमा कतै इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने चिनी सखर अथवा अमला खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 दिउँसोको 1:42। अभिजित मुहुर्त बिहानको 11:34 दिवा 12:28। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मीन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा मेष राशिमा राहु, बुध र बृहस्पति, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि आठौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि 12औं भावमा कुम्भ राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पुरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने आज पनि चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि आज आत्तिन हुँदैन। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अलिकति समय सुधार हुन सक्ने सम्भावना रहेको छ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले
वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलिकति जागरुक हुन सक्ने सम्भावना रहेको छ। आफूले साथीभाइ, इष्टमित्र आदिसँग घोलमिल गर्न सक्नुहुनेछ। तपाईहरू रमाउन सक्ने समय पनि रहेको छ। तर आज पनि आकस्मिक खर्चमा वृद्धि हुन सक्ने समय रहेको छ। यसमा चाहिँ हजुरहरूले कन्ट्रोल गर्ने प्रयत्न गर्नुपर्छ, नभए शारीरिक कष्ट आउन सक्ने सम्भावना रहनेछ। पहिलेदेखि केही आँखामा समस्याहरू थियो भने आज खानपानमा हेलचेक्राइँ गर्न हुँदैन, नभए फेरि कष्ट बढ्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले आफूसँग भएको धन सुरक्षित राख्नुपर्ने समय रहेको छ। तपाईहरू अभिभावक वर्गले सन्तति पक्षका समस्या हल गर्नका लागि सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। तपाईहरूले आत्तिनु चाहिँ हुँदैन, तर सामान्य मानसिक चिन्ता बढ्न सक्ने सम्भावना रहनेछ। तपाईहरूको धन अलिकति खराब ठाउँमा व्यय हुन्छ कि भन्ने खालको समय भएका कारणले गर्दा घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर कुनै पनि काम गर्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ स्वदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार वैदेशिक क्षेत्रमा लगेर गर्दै हुनुहुन्छ भने खासै खराब समय होइन। अनि विदेशमा उत्पादित वस्तुको बन्द व्यापार स्वदेशमा गर्दै हुनुहुन्छ भने आज पनि तपाईहरूका लागि खासै खराब समय होइन, तर तपाईहरूले आफैले आफ्नै जन्मभूमिमा आफ्नै ठाउँमा अलिकति बन्द व्यापारमा सक्रिय रहिरहने महानुभावहरूले त्यसै त्यसै निराश रहनुपर्ने अवस्था आउन सक्नेछ। अलिकति पेसा व्यवसाय परिवर्तन गर्ने सोच विचार पनि हजुरहरूमा आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा कुनै पनि विवादबाट टाढा रहने प्रयत्न गर्नु हजुरहरूका लागि उचित हुनेछ। पहिलेदेखि रोकिएका कामहरूलाई भने अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बेलुकातिर मनमा हौसला मिल्न सक्छ। बिहानैको समयमा आफूले सोचे जस्तो अलिकति नभए तापनि बेलुकातिर तपाईहरूमा जागरुकता पन बढ्न सक्ने सम्भावना रहेको छ र असन्तुष्टिको समाप्ति हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूलाई बेलुकातिर अर्थलाभका केही अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा परोपकारका क्षेत्रमा आकर्षण बढ्न सक्ने समय रहेको छ। तर्क, बहस र विवादबाट अलि टाढा रहनु हजुरहरूका लागि राम्रो रहनेछ। आजको दिनमा पनि रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अघि बढ्नुभयो भने धेरै ठुल्ठुला समस्याहरू पर्ने थिए भने पनि बच्न सक्नुहुन्छ। र कोही शत्रुहरू लागिरहेका थिए, शत्रुहरूले तपाईहरूलाई सताइरहेका थिए भने पनि हजुरहरू बच्न सक्नुहुनेछ। हजुरहरू विद्यार्थी वर्गले आज अलिकति खोज अनुसन्धान आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने समय हो। तपाईहरूले आज अलि बढी ज्यादा सक्रिय रहनुपर्छ, नभए सोचेको मार्क्स आउन अलि गाह्रो पर्छ कि भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले आज घर परिवारका सदस्यलाई खुसी दिनुपर्ने समय रहेको छ। प्रेमी प्रेमिकाले आज अलिकति बाणीमा कन्ट्रोल गर्नुपर्छ। तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति आलोचनाको शिकार बन्नुपर्ने समय पनि रहेको छ। सरकारी क्षेत्रमा रहनेले अलि सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्टदेवता रिद्धि सिद्धि, कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50%।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरू, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन सक्दछ, के गर्दाखेरि दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूमा जोस बढ्न सक्ने समय रहेको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय रहेको छ। काम गर्दै जाँदा तपाईहरूले लाभ प्राप्त गर्न सक्ने समय हो, तर हेलचक्रै भने गर्न हुँदैन। विशेष ज्ञानको उदय हजुरहरूमा हुन सक्ने समय रहेको छ। कर्मप्रति इमान्दार र लगनशील हुन सक्ने समय हो। लगनशील रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
सामाजिक अनि सांस्कृतिक कार्यक्रममा संलग्न हुनुपर्ने अवस्था आउन सक्छ। धर्म कर्मप्रति तपाईहरुको रुचि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुको शरीरमा भएका केही कमी कमजोरी थिए भने यसमा सुधार आउन सक्ने सम्भावना रहेको छ। आज राम रमाइलो गर्न सक्ने समय हजुरहरूका लागि पनि देखिएको छ। घर परिवारका सदस्यहरू बीचमा भेटघाट हुन सक्ने सम्भावना रहेको छ। अथवा टाढा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको याद आउन सक्छ। आज वार्तालाप आदि हुन सक्ने समय रहेको छ। आफूले पनि केही प्रयास गर्नुपर्छ अनि राम्रो हुनेछ। घरायसी वातावरणलाई राम्रो बनाउनका लागि आफूले अलिक कम्ती बोल्नु पर्ने समय पनि रहेको छ। आज निर्णयात्मक शक्ति हजुरहरूमा बढ्न सक्ने समय रहेको छ। देवालय, मठ, मन्दिर आदिको भ्रमण अथवा दर्शन हुन सक्ने समय पनि रहेको छ। तपाईहरूलाई साथीभाइ, इष्टमित्र आदिले साथ र सहयोग दिन सक्छन् र इष्टमित्र, साथीभाइ आदिको सल्लाह र सुझावलाई पालन गर्दा हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा अभिभावक वर्गले आफूले चाहिँ घर परिवारका सदस्यहरूको केही चिन्ता लिन सक्ने समय रहेको छ। उनीहरूको शिक्षा दीक्षाप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि पनि रहेको छ। तपाईहरूको चाहिँ अलि बढी ज्यादा खानपानमा सुधार ल्याउनु पर्ने समय पनि हो। आजको दिनमा अरूको मुख ताक्ने बानी मात्र राख्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफैले आफ्नै प्रयासमा, आफ्नै मेहनतमा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। हजुरहरूले गरेको कामको राम्रो मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। प्रतिफल राम्रै हात पर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। तपाईहरूका आम्दानीका विभिन्न स्रोतहरू देखा पर्न सक्ने समय रहेको छ। नसोचेको क्षेत्रबाट नसोचेको फाइदा प्राप्त हुन सक्ने समय रहेको छ। आज लगानीतर्फ लागत बढ्न सक्ने समय हजुरहरूका लागि रहेको छ। नयाँ नयाँ ठाउँमा लगानी गर्ने सोच विचार आउन सक्ने समय भए पनि आफूले ज्यादा आत्तिहाल्नु राम्रो हुँदैन। तपाईहरूले धैर्यवान बन्नुहोला। नजिकका जान्ने बुझ्ने आदिको राय लिनु हजुरहरूका लागि उपयुक्त हुनेछ। आज हुन त तपाईहरूको लाभांशमाथि विरोधीले दाबी गर्न सक्ने सम्भावना चाहिँ रहेको छ। आज सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। केही समस्या भइपरि आइहाल्ने थियो भने पनि त्यसबाट बच्न सक्नुहुनेछ। आजको दिनमा हजुरहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि आफ्नो पठन पाठनमा ध्यान केन्द्रित गर्न सके राम्रो लाभ लिन सक्ने समय रहेको छ। तपाईहरूलाई खुसी मिल्न सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा, सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर, इष्टदेवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा हजुरहरूको दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा काम गरेर दाम कमाउने अवसर हजुरहरूलाई मिल्न सक्ने समय रहेको छ। आज हजुरहरूले टाढा टाढा रहेका आफन्तहरूसँगको सम्बन्ध राम्रो बनाउन सक्ने समय रहेको छ। हजुरहरूको अभिष्ट कार्य सिद्धि हुन सक्ने समय रहेको छ। सबै कार्य सरलतापूर्वक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हजुरहरूले विशेष स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। विशेष तरिकाले आजको दिनमा हजुरहरूले चाहिँ कतै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ।
तपाईहरूबाट जो व्यक्तिहरू रिसाएका थिए, टाढिएका थिए, ती व्यक्तिहरू नजिक हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ गृह सुख प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरीमा पदोन्नतिको समय रहेको छ। तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले अघिल्लो अघिल्लो दिनहुँदी काम बनिरहेको थिएन भने अलिकति प्रयास गरिरहनु होला, तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावना रहनेछ। उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरूको चाहिँ केही न केही हिमचिम बन्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले चाहिँ कर्मचारी वर्गले उच्च पदस्थ व्यक्तिहरूलाई प्रभावित बनाएर आफ्ना कामहरू बनाउन सक्ने समय रहेको छ। ठुला बडाको साथ र सहयोग मिल्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले अग्रज महानुभावहरूको सल्लाह अनुसार काम गरे राम्रो हुन सक्दछ भन्ने खालको समय पनि रहेको छ। सन्तति पक्षबाट अभिभावक वर्गलाई सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा साख रहन सक्ने समय पनि हजुरहरूका लागि पनि रहेको छ। आज श्रमिक वर्गका लागि श्रमको क्षेत्र राम्रो देखिएको छ। हजुरहरूले आफूले मेहनत गर्दै अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। कृषि, खेती बाली आदिमा लाग्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सकिने समय पनि रहेको छ। आज पनि बलभन्दा बुद्धिको उपयोगले लाभ मिल्न सक्ने समय रहेको छ। गरेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। हजुरहरूले पनि धार्मिक, सामाजिक र सांस्कृतिक क्रियाकलापमा सक्रिय हुन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ नजिकका मित्रहरूबाट, छर छिमेकी आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहे हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूमा केही कमी कमजोरीहरू थिए भने यसमा पनि सुधार आउन सक्नेछ। आज तपाईहरूले चाहिँ महत्वाकांक्षी काम बन्नाले खुसी महसुस गर्न सक्ने समय रहेको छ। काम गरेर दाम कमाउने अवसर प्राप्त हुन सक्छ, तर कर्तव्य पारायण रहनुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कार्य सिद्धिको समय भएका कारणले गर्दा आत्तिनु चाहिँ हुँदैन। आज कीर्तिमानी दिलाउन सक्छ समयले। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्ने समय हो। प्रेमी प्रेमिकालाई पनि राम्रो छ भने छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। प्रवास क्षेत्र राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्नेछ, पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा आफ्नो वचनबद्धता पालन गर्नका लागि तपाईहरूले आज पनि दौडधुप गर्न सक्ने सम्भावना रहेको छ। हुन त आजको दिनमा अलिकति समय सुधारोन्मुख पनि तपाईहरूका लागि रहेको छ, त्यसैले तपाईहरूले ढिलै भए पनि आफ्ना चाहना र मनोकांक्षा पूरा हुन सक्ने भएका कारणले गर्दा लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले आफन्त, नजिकका मित्र आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज अन्यायमा परेका व्यक्तिहरूलाई न्याय दिन तपाईहरू तम्सिन सक्ने समय रहेको छ। आज आवश्यक हजुरहरूले अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ भने आफूले पनि सहयोग लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज प्रतिष्ठित व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्ने समय रहेको छ। हुन त आज पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले भने निकै सतर्क र सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। आफूले काम गर्दै जाँदा अरूले लाभ लिन सक्छन्, आफूलाई चाहिँ आरोप प्रत्यारोप अरूले लगाइदिन सक्छन् कि भन्ने खालको समय रहेको छ।
आज प्रतिस्पर्धी र शत्रुले काम बिगार्ने प्रयास भने गर्नेछन्, तर तपाईहरूले उनीहरूलाई सफल बन्न दिनुहुन्न भन्ने खालको समय रहेको छ। आज तपाईहरूको प्रयासमा सफलता प्राप्त हुन सक्ने दिन चाहिँ हो, तर अल्छी भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। हुन त जोस जाँगरमा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरूले चाहिँ आजको दिनमा प्रवास क्षेत्रमा रहने महानुभावहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। स्वदेशमा हुनुहुन्छ भने अलिकति अल्छीपनामा वृद्धि हुन सक्छ, तर प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले जबरजस्ती काम गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले चाहिँ रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयत्न गरे लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज अरूलाई फाइदा हुने काममा तपाईहरू धर्म कर्ममा अथवा सेवामूलक काममा रमाउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तीर्थ व्रतका लागि ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। धेरै ठुला ठुला आशा देखाउनेहरूको मात्र भर पर्नु चाहिँ तपाईहरूलाई पनि राम्रो हुँदैन, उनीहरूले चाहिँ धोका दिन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा हजुरहरूले चाहिँ सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूमा केही समस्या आउने थियो, भइपरि केही तनावहरू आइरहेको थियो भने यसबाट तपाईहरूलाई मुक्ति मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले नियमित खाने खानपानमा सुधार हुन सक्ने समय रहेको छ। आज स्वास्थ्यमा भने विशेष ध्यान दिनुपर्छ भन्ने समय पनि हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ गृहिणी वर्गले घरायसी काम धन्दा आदिमा व्यस्त रहन सक्ने समय रहेको छ। अलिकति बेलुकातिर बाणीमा कन्ट्रोल गर्नुपर्छ, होइन भने विवादमा पर्न सक्ने, झैझगडामा पर्न सक्ने समय आज पनि रहेको छ। प्रेमी प्रेमिकाले पनि आज अलि आफू सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। श्रमिक वर्गका लागि भने खासै खराब समय होइन। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा निकै कडा मेहनत गर्नुपर्छ। आज पनि तपाईहरूले मेहनत गरे बमोजिम फाइदा लिनका लागि अलिक कठिन हुन सक्ने सम्भावना चाहिँ हो, तर पनि आत्तिन हुँदैन, अप्ठ्यारोमा परिहाल्ने समय चाहिँ होइन। नियम र अनुशासनको पालन भने जरुर गर्नुहोला। आजको दिनमा तपाईहरूले राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि सचेत रहनै पर्छ है। कसैलाई निर्णय दिँदा होस पुर्याउनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मीन राशि, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुँदैछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आज बिस्तार बिस्तार समय सुधारोन्मुख हुन सक्ने समय रहेको छ। आज मंगलबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा अलिकति सावधान भएर काम गर्नु चाहिँ पर्छ। तपाईहरूको ढिलै भए पनि चाहना र मनोकांक्षा पूरा हुन सक्ने समय रहेको छ। आज तपाईहरूले बेलुकातिर राम्रो परिणाम हात पार्ने सम्भावना पनि रहेको छ। कडा परिश्रम भने आफूले गर्नै पर्ने हुन्छ। परदेश वा विदेशमा रहेका आफन्तसँग भेटघाट हुन सक्ने समय हो अथवा कुराकानी हुन सक्ने समय रहेको छ। आजको दिनमा सकारात्मक सोच विचार राखेर काममा अघि बढ्ने महानुभावहरूले हार खाइरहनुपर्छ भन्ने खालको समय होइन। तर आज व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति अलि सचेत रहनु चाहिँ हजुरहरूका लागि उचित हुनेछ। बाटो काट्दा वा सवारी साधनमा यात्रा गर्दा विशेष होस पुर्याउनु पर्ने समय हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले हाकिम, माता पिता वा विशिष्ट व्यक्तिको सल्लाह बमोजिम कुनै पनि काम गर्दा राम्रो हुनेछ। आफ्नै मनमानी तरिकाले भन्दा पनि अलिकति जान्ने बुझ्नेको राय लिएर काम गर्दा हजुरहरूलाई घाटा हुँदैन। आजको दिनमा धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरूका लागि मन शान्त हुन सक्छ।
अन्य व्यक्तिहरूका लागि अलिकति मन अशान्त हुन सक्ने, मन छटपटी हुन सक्ने सम्भावना रहेको छ। तपाईहरुले कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा पुग्न सक्ने सम्भावना पनि रहेको छ। हजुरहरूले प्रवास क्षेत्रमा अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफूले खट्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्ने समय पनि रहेको छ। तपाईहरुको पनि घरिघरि मन बहकिन सक्ने सम्भावना चाहिँ हो। घर परिवारका सदस्यहरूलाई मात्र ज्यादा सम्झन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले पनि अलिक खानपानमा सुधार गर्नुभयो भने स्वास्थ्य राम्रो रहन सक्छ। नभए हेलचाक्रै गर्नतिर लाग्नुभयो भने फेरि स्वास्थ्यमा समस्या भएर कुनै न कुनै काम धन्दामा फेरि काहीँ न काहीँ समस्या हुन सक्ने सम्भावना पनि रहन्छ। यो कुरामा भने ध्यान दिनुहोला। आजको दिनमा पहिलेका समस्या दोहोरिन सक्ने सम्भावना रहेको छ। अलिकति अलमलमा परिन्छ कि आज कुन काम गर्ने त्यसमा पूर्ण निर्णय लिन सकिँदैन कि भन्ने खालको समय रहेको छ। तर गोप्य तरिकाले काम गर्नुहोला, आफूले बनाएका योजनाहरू गोप्य राख्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ। नभए चाहिँ शत्रुहरू जुर्मुराउन सक्ने सम्भावना रहन्छ। आजको दिनमा आम्दानीमा वृद्धि गर्नका लागि निकै दौडधुप गर्नुपर्छ। हुन त आउँदै गरेको चाहिँ आय स्रोतमा पनि केही न केही कमी भएको महसुस गर्न सक्ने समय चाहिँ रहेको छ। आज डर त्रास हजुरहरूमा ज्यादा रहन सक्छ, नडराउनुहोला। आत्मबल र हिम्मत दह्रो बनाएर काम गर्ने प्रयत्न गर्नु हजुरहरूका लागि उपयुक्त हुनेछ। आज धेरै ठुलो भागको आशा राख्दा भएको वस्तु पनि गुम्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा खट्नु भयो भने तपाईहरुमा भइपरि आउने केही समस्याहरूमा न्यूनीकरण हुनेछ। तपाईहरुलाई अरूले हेर्ने दृष्टिकोणमा अलिकति चाहिँ सुधार आउनेछ र तपाईहरुलाई नराम्रो दृष्टिकोणले हेरिरहेका थिए भने पनि उनीहरूले राम्रो तरिकाले हेर्न सक्छन्। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पनि यो टिप्सलाई फलो गरेर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्ला, नभए चाहिँ फेरि आफूले सोचे जस्तो अलिकति हुँदैन र थोरै चिन्ता बन्न सक्छ। आज बानीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूको मन खुसी हुन सक्ने सम्भावना बोकेको दिन हो। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्ने समय पनि रहेको छ। महत्त्वपूर्ण काममा खट्ने केही अवसर प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा आफू एकोहोरो बनिरहनु राम्रो हुँदैन। हुन त एकान्त मन पराउन सक्ने समय त हो हुन त, तर आजको दिनमा अलिकति काहीँ न काहीँ घर परिवारका सदस्यहरूले राम रमाइलोतर्फ तपाईहरूलाई ध्यान केन्द्रित गराइदिन सक्ने सम्भावना पनि रहेको छ। आज महत्त्वपूर्ण घरायसी काम तपाईहरूले चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ अथवा साँझ पर्नु अघि नै कुनै पनि महत्त्वपूर्ण काम तपाईहरूले सिद्ध्याउनु राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध तपाईहरूले सुधार गर्दाखेरि तपाईहरूले बोलेका कुराहरू पनि लागू हुन सक्ने सम्भावना रहेको छ। आज गरेका काममा तपाईहरूले ढिलै भए पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। उपलब्धिमूलक कुनै पनि यात्रामा तपाईहरू निस्कन सक्ने सम्भावना रहेको छ। बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी बढ्न सक्ने सम्भावना रहेको छ। आज आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। आजको दिनमा तपाईहरूले चाहिँ व्यापारिक लगानीका लागि केही न केही नयाँ विचारहरू बनाउन सक्ने सम्भावना रहेको छ।
साझेदारी, पेसा, व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। साझेदारसँग तपाईहरूले आफ्नो कुरा मिलाउन सक्नुहुन्छ र दोस्रो व्यक्तिलाई प्रभावित बनाएर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सकेसम्म तपाईहरूले चाहिँ सकारात्मक सोच विचार राख्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले पनि आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले नजिकका मित्रहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ, केही शिक्षा प्रदान गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले भौतिक वस्तुहरू जुटाउन सक्ने समय हो। आफूले खाने खानपानलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो गर्न सक्ने समय रहेको छ। अप्ठ्यारा परिस्थितिहरूलाई पार गर्न सक्ने समय रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गले आफूसँग भएको ज्ञानको प्रयोग गरेर लाभ लिन सक्ने समय रहेको छ। दोस्रो व्यक्तिलाई प्रभावित तपाईहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने व्यापारको सिलसिलामा कतै यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्ने समय रहेको छ। मित्रता र प्रेमको बन्धन कसिन सक्ने समय रहेको छ। हुन त घरिघरि तपाईहरूमा पनि तनाव बढ्न सक्छ। आजको दिनमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा परिहाले तापनि आत्तिनु भने हुँदैन। आज उपहारले तपाईहरूलाई उत्साह जगाउन सक्ने समय रहेको छ। सुन्दर पहिरनमा ठाँटिने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने लाभ मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्ने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूका शत्रुहरू कमजोर हुन सक्ने समय रहेको छ। तपाईहरूको साख गिराउन खोज्ने व्यक्तिहरूलाई नै आज कहीँ न कहीँ समस्या पर्न सक्ने सम्भावना रहेको दिन हो। आजको दिनमा घरायसी सुख सुविधा र माया प्रेमका लागि समय निकाल्नु पर्ने देखिन्छ। तपाईहरूले आज मावली पक्षबाट अथवा मातृपक्षबाट केही साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। हजुरहरूले आज आकस्मिक लाभ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। प्रवास क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै गर्दा कुनै पनि समस्यामा पर्नु भएको थियो भने त्यसबाट बाहिर निक्लनका लागि आफूले थोरै मात्रै पनि प्रयत्न गर्नुहुन्छ, प्रयास गर्नुहुन्छ भने हजुरहरू सफल बन्न सक्ने सम्भावना अधिक रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा सफल बन्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको मन प्रफुल्ल रहन सक्ने समय रहेको छ। आज तपाईहरूले आकस्मिक लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज घरायसी सुख सुविधा बढाउने कुनै पनि महँगो कुनै पनि वस्तुहरूको किनमेल गर्ने तपाईहरूमा सोच विचार आउन सक्ने समय रहेको छ। आज तपाईहरूले धेरै कुनै न कुनै समस्यामा परेका व्यक्तिहरूको उद्धारका लागि प्रयास गर्नु नै राम्रो हुन्छ, परोपकारमा लाग्नु नै राम्रो हुन्छ। सामाजिक क्षेत्रमा लागेर तपाईहरूले चर्चा बटुल्न सक्ने समय रहेको छ। आज न्याय अथवा कानुनसँग सम्बन्धित कुनै पनि कामहरू गर्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। हजुरहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ र अरूको उद्धार गर्ने मेलो गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले आज धेरै टाढा टाढाका कोही आफन्तहरूको चाहिँ याद आएको महसुस गर्नुहुनेछ। आजको दिनमा गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरायसी कामधन्दा आदिमा दिलचस्पी राख्न सक्ने समय रहेको छ। तपाईहरुले आजको दिनमा सरसफाईमा पनि विशेष ध्यान दिन सक्नुहुन्छ। तर आजको दिनमा बेलुकातिर अलि रिस रागमा कन्ट्रोल गर्नुपर्छ, चिडचिडेपनामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। आज आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। आज सेतो रङको अधिक प्रयोग गर्नुपर्ने हुन सक्छ। यसो गर्नुभयो भने तपाईहरुमा भइपरि आउने समस्याहरू केही कम हुन्छ र तपाईहरुलाई नराम्रो हुने थियो भने पनि बच्न सक्ने सम्भावना रहन्छ। विशेष तपाईहरुले चाहिँ आजको दिनमा महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय पनि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि कुरा गर्दा आजको दिनमा तपाईहरुले आफूले पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने समय पनि हो र केही जोस र जाँगर पनि बढ्छ। अलिकति केही गरौँ भन्ने सोच विचार हजुरहरूमा आउँछ र लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुको प्रगतिमा ईर्ष्या गर्ने व्यक्तिहरू कमजोर हुन्छन् भन्ने खालको समय रहेको छ। चुनौती चिर्दै अधिकार स्थापित गर्नका लागि तपाईहरु अघि बढ्न सक्नुहुन्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन। प्रवास क्षेत्र पनि राम्रो देखिएको छ। खेलकुद क्षेत्रमा रुचि रहन सक्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा आत्तिनु चाहिँ हुँदैन। धैर्यवान बनेर तपाईहरू बिस्तार बिस्तार आफूले गरेका दैनिक काम धन्दा आदिमा सक्रिय भइरहनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तर्क वितर्क वाद विवाद आदिबाट अलि टाढा रहनु हजुरहरूका लागि बेस हुनेछ। आफूले चुप लागेर बस्नु तपाईहरुका लागि जायज हुनेछ। कोही व्यक्तिहरूले केही तपाईहरुलाई भनिहाले तापनि आफूले तुरुन्त प्रत्युत्तर फर्काउनु त्यति राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले अलिकति दिमाग ख्याएर काम गरे राम्रो हुन्छ। दिन मध्यम फलदायी तपाईहरूका लागि देखिएको छ। धेरै निराश भइहाल्नु पर्ने समय पनि होइन। हुन त आज वैराग्यका भावनाहरू देखा पर्ने सम्भावना पनि हजुरहरूका लागि रहेको छ। मूलतः तपाईहरूले बौद्धिक र चिन्तनमूलक काममा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। त्यस्ता कामहरूमा तपाईहरूले खटिरहँदाखेरि लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। माया प्रेममा रमाउन सक्ने समय रहेको छ। प्रणयका क्षेत्रमा तपाईहरूलाई केही न केही समस्याहरू परिहाले तापनि आत्तिन हुँदैन। तुरुन्त तपाईहरूले चाहिँ रिसाएका व्यक्तिहरूलाई फकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक सम्बन्धलाई समेत तपाईहरूले राम्रो बनाउने प्रयत्न गर्नु राम्रो हुनेछ। हुन त अभिभावक वर्गले सन्ततिका समस्यामा ध्यान केन्द्रित गर्न सक्ने समय रहेको छ। सन्ततिका शिक्षा दीक्षालाई लिएर अलिकति चिन्ता रहे तापनि आत्तिन हुँदैन। उनीहरूलाई सही शिक्षा दीक्षा दिने प्रयत्न गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा यात्राका लागि योजनाहरू बनाउने प्रयत्न गर्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन खासै खराब समय होइन, तर आज खर्च वर्चमा भने वृद्धि हुन सक्छ। तपाईहरूले नसोचेको क्षेत्रमा कतै लगानी हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्र नयाँ हो भने चाहिँ तपाईहरूले अलि सचेत रहनुपर्छ। आज तपाईहरूलाई केही खुसी त मिल्ला, तर भोलिका दिनमा आफू दुखी हुनुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा हजुरहरूले चाहिँ अलि बढी ज्यादा खानपानमा पनि सुधार गर्नुपर्छ। स्वास्थ्य चिन्ताले सताउन सक्ने सम्भावना रहेको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा छात्र छात्रा विद्यार्थी वर्गले अलि बढी ज्यादा श्रम गर्नुपर्छ, बुद्धि खर्चाउनुपर्छ, दिमाग ख्याउनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले प्रगतिका लागि ज्यादा दौडधुप गर्नुपर्ने समय रहेको छ।
लक्ष्य प्राप्त गर्न अलिकति समय लाग्ला, थोरै मेहनत गर्नु पर्ला, तर आत्तिन हुँदैन। आज हजुरहरूलाई शुभचिन्तकहरूले साथ दिन सक्ने समय रहेको छ। छर छिमेकीसँग मिलेर काम गर्ने प्रयत्न गर्नुहोला। हुन त आज कुरा लाउने व्यक्तिहरूबाट चाहिँ अलि बच्नुपर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई बिस्तार बिस्तार राम्रो हुन्छ। तपाईहरुको चाहिँ केही न केही खानपानमा सुधार भयो भने स्वास्थ्यमा पनि राम्रो होला, नभए चाहिँ त्यसै त्यसै फेरि स्वास्थ्यमा चाहिँ खराब भएर उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिन्न। आजको दिनमा तपाईहरुले हल्लाको पछि मात्र लाग्नु हुँदैन। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आज अलि सतर्क रहनुपर्छ है भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले कतै लामो दूरीको यात्रामा निस्कने महानुभावहरूले अलिकति सुरक्षित यात्राको तय गर्नुहोला, योजना बनाउनुहोला। आज आफ्ना बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिले तापनि नआत्तिनुहोला। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले आफूलाई कम फाइदा भए तापनि अरूलाई राम्रो फाइदा होस् भन्ने हिसाबले काम गर्न सक्ने समय रहेको छ। यानि कि सबैका लागि भलो चिताउन सक्नुहुन्छ हजुरहरूले, सबैको उद्धार गरौँ भन्ने यो भावना हजुरहरूमा आउन सक्ने समय हो। तर तपाईहरूलाई चाहिँ अरूले गिराउने प्रयत्न गर्नेछन्, तपाईहरूलाई चाहिँ अरूले सक्ने प्रयत्न गर्नेछन्। अलिकति तपाईहरूले बचेर भने काम गर्नुहोला। सन्तति पक्षका खुसीका खबर अभिभावक वर्गले सुन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा खानपानमा सुधार गर्नुभयो भने हजुरहरूले गरेका हरेक काममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तर तपाईहरूको ज्यादा हेलचेक्र्याइँ रहन सक्छ। आ भइहाल्छ नि, काम बनिहाल्छ नि भन्ने हिसाबले मात्र काम गर्ने प्रयत्न गर्नुभयो भने चाहिँ फेरि बीचमा समस्यामा परिन्छ र आफूले चाहिँ लाभ लिन आँटेको ठाउँमा पनि समस्या पर्न सक्छ। आज दार्शनिक र बौद्धिक क्षेत्रमा हजुरहरूको मन जान सक्ने सम्भावना रहेको छ। आज बेलुकातिर तपाईहरूले बलभन्दा ज्यादा दिमाग ख्याउनु भयो भने लाभ लिन सक्ने सम्भावना रहनेछ। बौद्धिक क्षेत्रमा सन्तोषजनक फाइदा मिल्न सक्ने सम्भावना रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। यदि प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो रहन्छ भन्ने खालको समय रहेको छ। पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आजको समय खासै खराब होइन। आज तपाईहरूले हुन त बीचबीचमा केही टकराव उत्पन्न हुन सक्छ, विवादमा आफू पर्न सकिन्छ। रिस रागमा कन्ट्रोल गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सानातिना घरायसी काममा समय व्यतीत हुन सक्ने समय पनि रहेको छ। मान्यजनसँग तपाईहरूको असमझदारी नबढ्ला भन्न चाहिँ सकिन्न। आजको दिनमा सुरुवातमा भने अलि चन्द्रमा कमजोर रहन्छ र तपाईहरू निराश रहनुपर्ने अवस्था पनि आउन सक्छ। मनमा ज्यादा कुराहरू खेल्न सक्ने, तपाईहरूले चाहिँ कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो चाहिँ अवस्था आफूमा उत्पन्न भएको महसुस गर्न सक्ने समय पनि रहेको छ र बीच बीचमा केही चुनौतीहरू आउन सक्छ। अब यसो भनिरहँदा फेरि बर्बादै हुने रहेछ भनेर आफूले आत्तिने काम चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरूले आफूले काम गर्नुहुन्छ, फाइदा अरूले खान सक्छन्, यस्तो खालको समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा सक्रिय रहनुहोला। आफ्ना इप्सित कामनाहरू पूरा गर्नका लागि तपाईहरूले चाहिँ गुरुजन आदिबाट आशीर्वाद लिनुपर्छ। घर परिवारका अग्रज महानुभावहरू जो वृद्ध वृद्धा हुनुहुन्छ उहाँहरूबाट आशीर्वाद लिनुहोला। यसो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिनमा अलि सक्रिय रहनुपर्छ है। तपाईहरूले अलि सचेत पनि रहनुपर्छ। आफूसँग केही धनमालहरू छन् भने त्यो सुरक्षित गर्नुहोला।
केही महत्त्वपूर्ण चिजवस्तु छ भने त्यो सुरक्षित गर्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ, नभए बीचमा समस्यामा आफू पर्न सकिन्छ भन्ने खालको समय रहेको छ। परिस्थितिसँग सम्झौता गर्नुपर्ने समय हजुरहरूका लागि रहेको छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट आफूले बच्नुहोला। हलुका पहेँलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। फेरि तपाईहरुलाई केही समस्या पर्ने थियो, अरूले नराम्रो दृष्टिकोणले हेरिरहेका थिए भने यसमा सुधार आउँछ र विद्यार्थीवर्गले पनि यसरी अगाडि बढ्नु भयो भने चाहिँ केही हदसम्म राम्रो पनि हुन सक्छ। त्यसैले नआत्तिनु होला, नडराउनु होला, तपाईहरुले नियम र अनुशासनलाई उल्लङ्घन नगर्नु होला। तपाईहरुले पनि यो कुरामा ध्यान दिए राम्रो हुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अगाडि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले चिताउँदै नचिताएका कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्छ। साथीभाइ, इष्टमित्र आदिसँग घोलमिल हुन सक्ने समय रहेको छ। जीवन साथीसित ठाकठुक पर्ने सम्भावना हो, तर तुरुन्त समस्याको हल हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले चाहिँ आजको दिनमा रिस रागमाथि नियन्त्रण गरे धेरै राम्रो हुनेछ। बेलुकातिर झिना मसिना घरायसी केही समस्याहरू देखा पर्न सक्ने समय हो। अब यसो भनिरहँदा फेरि नआत्तिनुहोला। आजको दिनमा मन प्रसन्न बनाएर कुनै पनि काममा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। आज तपाईहरुले काम गर्दै जाँदाखेरि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सन्तुष्टिको अनुभूति हुनेछ। हुन त अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, शरीर गल्न पनि सक्छ। आजको दिनमा आँट हिम्मत र पराक्रममा आज पनि वृद्धि हुने समय रहेको छ। तपाईहरुको चाहिँ केही न केही शक्तिलाई अरूले चाहिँ सदुपयोग गरिदिन सक्ने सम्भावना पनि रहेको छ। यानि कि तपाईहरुको त्यो क्षमतालाई, तपाईहरुमा भएको त्यो बललाई, शक्तिलाई चाहिँ अरूले प्रयोग गरिदिएर लाभ लिन सक्ने समय हो। आज दाजुभाइ र बन्धुबान्धवले सकेको साथ र सहयोग हजुरहरूलाई गर्न सक्ने समय रहेको छ। आज तपाईहरुले आफ्नो कामको नेतृत्वको अवसर प्राप्त गर्न सक्ने समय भएका कारणले गर्दा आत्तिन हुँदैन। बेलुकातिर चाहिँ घरिघरि तपाईहरुको मन बहकिन सक्ने सम्भावना पनि रहेको छ। आज राम्रो अनि नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले श्रवण गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले घरायसी कामधन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने अलि बढी ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले आज टाढा रहेका आफन्तहरूसँग केही न केही बोलचाल गर्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ टाढा भएका व्यक्तिहरूलाई नजिक ल्याउने प्रयत्न गर्दा राम्रो हुन सक्ने समय पनि रहेको छ। हजुरहरूले आजको दिनमा आफूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ र तपाईहरूले चाहिँ कुनै पनि समस्यामा पर्नु भएको थियो भने आज त्यो समस्याबाट बाहिर निक्लिने समय चाहिँ रहेको छ। यानि कि तपाईहरूलाई कोही व्यक्तिहरूले उद्धार गर्न सक्छन् अथवा आफूले पनि अरूलाई सहयोग गर्नुपर्ने अवस्था आउन सक्ने समय रहेको छ। आजको दिनमा खर्च वर्षमा अलिक कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले काम गर्दै जाँदा तपाईहरूले चाहिँ खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। नआत्तिनुहोला। आज कतै छोटामोटा यात्राको सम्भावना पनि हो। विद्यार्थी वर्गले आजको दिनमा तपाईहरूले नयाँ नयाँ खोज गर्न सक्ने समय रहेको छ। आफूसँग भएको ज्ञान अरूलाई बाँड्न सक्ने समय पनि रहेको छ। तपाईहरूले व्यापारी वर्ग हुनुहुन्छ भने अहिलेको समय र परिस्थिति अनुसार सामान्य लाभ लिन सक्नुहुन्छ, तर आत्तिनु हुँदैन। आज हलुका कालो कालो रङको प्रयोग गर्नुपर्छ। बिल्कुल नयाँ कामको थालनीमा अगाडि बढ्नुभन्दा चाहिँ भर्सक पुरानै काम कार्यमा अगाडि बढ्नु चाहिँ राम्रो हुनेछ। पहिलेदेखि गरेका काममा, पहिलेदेखि जानेका काममा तपाईहरू खट्दै हुनुहुन्छ भने तपाईहरूलाई नराम्रो हुँदैन। आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। प्रतिस्पर्धीहरूले हार खान सक्ने समय रहेको छ। आजको दिनमा पछिसम्म लाभ हुने कुनै पनि काममा अगाडि बढ्ने तपाईहरूमा सोच विचार चाहिँ आउन सक्छ। तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्ने समय रहेको छ।
प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि आजको दिन खासै खराब समय होइन। राजनीतिक सामाजिक क्षेत्रमा, सरकारी क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता उमादेवी, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल मिल्दैछ। आज मंगलबार पनि रहेको छ। तपाईहरूले आज आत्मविश्वासका साथमा कुनै पनि काममा खट्नुपर्छ। अन्य ग्रहहरूले तपाईहरूका लागि सकारात्मक फल प्रदान गरेका कारणले गर्दा तपाईहरूले गरे भनेका कामहरूबाट सामान्य लाभ पनि लिन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। पहिलेदेखि रोकिएका कामलाई अगाडि बढाउन चाहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। यसको मतलब आज तपाईहरूले चाहिँ काहीँ न काहीँ पारिवारिक समस्याहरू थिए, आफू बीचमा केही समस्याहरू थियो भने पहिलेदेखि त्यसलाई सुधार गर्न सकिरहनु भएको थिएन भने त्यसलाई सुधार गर्ने प्रयत्न गरे तपाईहरूलाई सुख मिल्छ भन्ने खालको समय रहेको छ। हाँकेका ताकेका कुरामा तपाईहरूलाई सफलता मिल्न सक्ने समय रहेको छ। आज केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रबाट सम्मानित हुन सक्ने समय रहेको छ। आज आवश्यक परेका खण्डमा तपाईहरूलाई अरूले सहयोग र सल्लाह पनि दिन्छन् भन्ने खालको समय हो। तर धेरै अरूको मात्र आशा गरिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। मातापिता वा अभिभावक वर्गबाट तपाईहरूलाई केही राम्रो हुन सक्छ, केही साथ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा नयाँ नयाँ मार्ग पत्ता लाग्न सक्ने समय हो। आम्दानीका क्षेत्रमा नयाँ मार्ग पत्ता लाग्न सक्छ, यसको मतलब। तर बिल्कुल नयाँ काममै अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। पुरानै पहिलेदेखि गरेका काममा तपाईहरू पनि अगाडि बढ्नुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले धन सुरक्षित गर्नुपर्छ भन्ने खालको समय हो। यसको मतलब कतै धन खर्च हुन सक्छ, आफूले नचाहेका क्षेत्रमा धन व्यय हुन सक्छ। तपाईहरूले आजको दिनमा साथीभाइ आदिको उलामालामा मात्र लाग्नु हुँदैन। कसैले फसाउनका लागि तपाईहरूलाई उकास्न सक्छन्, त्यसमा भने तपाईहरूले ध्यान दिनुहोला। चिप्लो घसेर बोल्ने व्यक्तिहरूबाट अलिकति बचेर काम गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र हजुरहरूलाई राम्रो हुन सक्छ। आज आत्मविश्वास बढाउनुपर्छ। आत्मविश्वासमा कमी भयो भने चाहिँ आफू फेरि पछाडि पर्न सकिन्छ। तपाईहरूले पनि हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। हरेक ठाउँमा चुनौतीहरू देखा पर्न सक्छ, तर पनि तपाईहरूले चुनौती चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। अन्य दिनमा काम गर्दै जाँदा अलिकति सहज भएको थियो भने आज अलिकति असहज चाहिँ हुन सक्छ। यो कुरा चाहिँ बुझ्न पर्यो। आज बल जबरजस्ती आफूले जान्दै नजानेको काममा अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन, नभए आफू अप्ठ्यारोमा पर्न सकिन्छ। आज शुभचिन्तकहरूको भावनालाई वास्ता गर्नुभयो भने दुःख पाइँदैन, व्यवस्था गरियो भने दुःख पाइन्छ। आजको दिनमा आफूले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि अलि होस पुर्याउनु पर्ने समय रहेको छ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन पूर्ण बिग्रने नै समय चाहिँ होइन, तर तपाईहरूले आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका काममा अलि बढी ज्यादा ध्यान दिनुपर्छ। विद्यार्थी वर्गले पनि अलिकति गृह कार्यमा ध्यान दिने समय रहेको छ। तपाईहरूको अलिकति पठन पाठनमा केही त्यस्तै कारणले चाहिँ प्रभाव पर्न सक्छ कि भन्ने खालको समय पनि रहेको छ। हुन त अल्छीपनामा पनि वृद्धि हुन सक्छ। तपाईहरूले आजको दिनमा अलिकति अग्रज महानुभावहरूबाट केही न केही सल्लाह लिएर काम गर्नुहोला र आशीर्वाद लिनु तपाईहरूका लागि पनि राम्रो हुनेछ। ध्वासे रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा केही न केही अल्छीपना बढिरहेको थियो भने जागरुकता बढ्नेछ, तपाईहरूलाई राम्रो हुन सक्छ, आँट र हिम्मतमा वृद्धि हुन्छ। अरूले तपाईहरूलाई चाहिँ नराम्रो सोचिरहेका थिए भने राम्रो सोच्न सक्दछन्, यो कुरा हुन सक्छ। सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिनु राम्रो हुन्छ। सरकारी क्षेत्रमा रहनेले होस पुर्याउनु पर्छ, चोटपटकबाट बच्नुपर्छ भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्नलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आज मंगलबार पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा पनि तपाईहरूले स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्ने समय हो अथवा तपाईहरूले आजको दिनमा आफूले खाँदै गरेका खानपानमा स्वाद खोज्न सक्ने समय रहेको छ। अग्रज महानुभावहरू हुनुहुन्छ भने आज सन्तति वर्गलाई खुसी दिनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा मन पर्ने वस्त्र अलङ्कार आफूले पहिरन सक्ने समय रहेको छ अथवा उपहारमा केही चिज वस्तुहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। अरूको मन जित्न सक्ने समय हजुरहरूका लागि रहेको छ। दिन रमाइलो गरी हजुरहरूले बिताउन सक्ने समय पनि रहेको छ। सामाजिक र पारिवारिक सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। केही खटपट थियो सम्बन्धमा, केही समस्या थियो र यसलाई सुधार गर्ने प्रयत्न चाहिँ गर्नुपर्छ। फेरि मेहनत गर्नुभयो भने मेहनतको फल पाउनुहुनेछ। आजको दिनमा कृषि अनि कृषिजन्य व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरूले यथेष्ट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक र पारिवारिक कुनै पनि समस्यामा तपाईहरू परिरहँदाखेरि आज दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ कि भन्ने यो समय पनि तपाईहरूका लागि रहेको चाहिँ छ। आज मन पर्ने कोही व्यक्तिहरूसँग तपाईहरूले भलाकुसारी गर्न सक्नुहुनेछ। आफ्ना मनका कुराहरू मनपर्ने व्यक्तिलाई राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रियता बढ्न सक्छ। यदि हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि रहेको छ। आजको दिनमा आफू व्यस्त रहिएला, काममा त्यति फुर्सद मिल्दैन कि भन्ने खालको समय तपाईहरुका लागि रहेको छ। यानि कि तपाईहरुले काम गर्दै जाँदाखेरि बाहिर अन्य क्षेत्रमा मन लगाउनका लागि फुर्सद नमिल्ने समय रहेको छ। यसको मतलब आज आर्थिक अवस्थालाई सुधार गर्नका लागि आफूले चालेका कदममा तपाईहरु सफल बन्न सक्ने समय रहेको छ। आज तपाईहरुले फसेका डुबेका धनहरूलाई उकास्नका लागि प्रयास गर्न सक्नुहुन्छ, मेहनत गर्न सक्नुहुन्छ अनि राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले सुन्दर पहिरनमा ठाँटिन सक्ने समय पनि रहेको छ। विशेष तपाईहरूले चाहिँ आज इमान्दारितापूर्वक कुनै पनि काम गर्नुपर्छ। तपाईहरूलाई जाल झेल गर्ने व्यक्तिहरूले अलि फसाउन सक्ने सम्भावना पनि हो, तर पनि आत्तिन हुँदैन। आजको दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमै रहेर अहिलेसम्म काम गर्दै हुनुहुन्छ भने हजुरहरूलाई राम्रो समय देखिएको छ। तपाईहरूले गरेका काममा सफलता मिल्छ भन्ने खालको समय हो। यसको मतलब आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरू भने तपाईहरूले पठन पाठन आदिमा अगाडि बढ्दा राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ अध्ययन अध्यापनको क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ। यसको मतलब शिक्षा क्षेत्रमा देखिएका केही समस्याहरूलाई तपाईहरूले हल गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू टाढा हुनुहुन्छ भने पनि घर परिवारका सदस्यहरूको याद आउने, उनीहरूसँग बोलचाल हुन सक्ने समय हजुरहरूका लागि पनि रहेको छ। जीवनशैलीमा केही परिवर्तन आउन सक्ने समय रहेको छ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम कार्यमा अघि बढ्नु भयो भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आफन्तसँगको सम्बन्धलाई राम्रो बनाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा हजुरहरूले टाढाको यात्रा गर्ने सोच विचार बनाउन सक्ने समय पनि रहेको छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक सामाजिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने राम्रो समय रहेको छ। खेलकुद क्षेत्रमा पनि तपाईहरूको अलिकति ज्यादा रुचि रहन सक्ने समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। हजुरहरू सबैको दिन शुभ होस्। धन्यवाद।